परोपकार शर्वेश्वर नारी समूह पोखरा-४ गैह्रापाटनले नयाँ वर्ष 2083 एवं माता तीर्थ औँसीको अवसर पारेर वृद्ध आमाहरूलाई सम्मान गर्दै आशीर्वाद लिँदै एक आपसमा शुभकामना आदान प्रदान गरेको छ। शनिबार बिहान संस्थामा आबद्ध 80 वर्षीय आमाहरूलाई सम्मान गरिएको हो। आमाहरू जानकी देवी कोइराला, लक्ष्मी कोइराला, भीमा कोइराला, गोकर्ण कोइराला, शान्ता देवी कोइराला, कमला देवी बास्तोला, जसोदा कोइराला, वसुन्धरा कोइराला र गङ्गा कोइरालालाई सम्मान गरिएको छ। सम्मान कार्यक्रम एवं समूहकी अध्यक्ष रोकु कोइरालाले उमेरको मात्रै नभएर आमाहरूको माया, त्याग र समर्पणको पनि सम्मान गरिएको बताउनुभयो। आमाहरू संस्थाको खम्बा भएको भन्नुहुँदै आमाहरूकै त्याग र समर्पणले परोपकार शर्वेश्वर नारी समूह यहाँसम्म आइपुगेको उल्लेख गर्नुभयो। आमाहरू जीवित इतिहास भएको चर्चा गर्दै उहाँले धेरै ज्ञान आमाहरूबाट लिनुपर्नेमा जोड दिनुभएको छ।
हजुरहरूका घर घरमा सुख शान्ति समृद्धि छाओस्, यो शिरमा कहिल्यै पिर नपरोस् भन्दै आज हामीले यो 80 वर्षका आमाहरूलाई सम्मान गर्न पाउँदा पहिला पनि पूर्व अध्यक्षज्यूहरूले गर्दै आउनुभएको कुरा हो यो, र अहिले पनि यहाँ हामीले मिटिङमा कुरा उठ्यो र राख्न पाउँदा म साह्रै नै खुसी छु। यो मनमा धेरै नै आनन्द आइरहेको छ। आमाहरू भनेको एउटा जरा, हाम्रो संस्थाको जरा खम्बा, हाम्रो एउटा खम्बालाई हामीले सम्मान गर्न पाउँदा साह्रै नै हर्षित छु। आमाहरूको एउटा 80 वर्षको मात्र उमेरको मात्र कदर नभइकन हाम्रो आमाहरूले गर्नुभएको जीवनमा माया त्याग, यो उसको माया त्याग हामीलाई यो दिनुभएको छ नि समर्पण, यो संस्थाप्रतिको समर्पणको पनि सम्मान हो भन्दै हाम्रो यो समाजमा हाम्रो आमाहरू भनेको हाम्रो समाजमा जीवित इतिहास हुनुहुन्छ। उहाँहरूबाट हामीले धेरै कुरा सिक्न पाएका छौँ। त्यही बाटो हामी डोरिएर आज यहाँसम्म यो परोपकार शर्वेश्वर नारी समूहलाई आज हामीले यहाँसम्म ल्याउनुमा आमाहरूको धेरै बेहद छ, आमाहरूको धेरै श्रम छ, पसिना छ। यसको कदर गर्दै मैले उहाँहरूलाई सम्मान मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट पनि गरिएको म धेरै आभार व्यक्त गर्दै आज यहाँ यो कार्यक्रममा सहभागी भएर यो कार्यक्रमलाई सफल तुल्याइदिनु भएकोमा सम्पूर्ण उपस्थित सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र साथै अन्त्यमा सम्मानित आमाहरू यहाँ उपस्थित सम्पूर्णको दीर्घजीवन, सुस्वास्थ्य, सुखमय जीवनको कामना गर्दै।
सम्मानित आमाहरूको तर्फबाट बोल्दै जानकी देवी कोइरालाले संस्था स्थापना कालदेखिका दुःख स्मरण गर्नुभयो। आफूलाई सम्मानित गर्दा र संस्थाको प्रगति देख्दा आफू आनन्दित भएको बताउनुभयो। संस्था हाँक्ने जिम्मा नयाँको भएको भन्दै आफ्नो तर्फबाट संस्थालाई सकेको सहयोग गर्ने उहाँले बताउनुभयो।
यस्तो निम्न अवस्थाको संस्था हो। हामीले गर्छौँ भन्दा भन्दै पनि सकिएन। उस बेला दिनभरि रतेडी खेल्दा 200 आउँथ्यो। अब कसरी चल्ने, सबैलाई देख्दा माया लाग्थ्यो। त्यही फुटी सुटी आउँथेँ म, आउँथ्यौँ हामी। त्यस्तो संस्था हो। त्यो संस्था अब कसरी चल्छ भनेको अहिले यस्तो राम्रो देख्दा मन आनन्द आएको छ। 2083 साल वैशाख 1 गतेको सबैलाई शुभकामना, मेरा तर्फबाट सबैलाई शुभकामना दिन्छु। बोल्न घाँटीले नि भएको छैन रुगाले। र जसरी आज योभन्दा पहिला जसरी तपाईँहरूले अब सबै राम्रो गर्दै आउनुभयो, यो नयाँ अहिलेका नयाँ नानीहरूले राम्रो गर्नुहुन्छ भन्ने मलाई धेरै आश लागेको छ।
समूहका निवर्तमान अध्यक्ष मिनु कोइराला, पूर्व अध्यक्षहरू शकुन्तला कोइराला, पवित्रा अधिकारी, गोमादेवी गोदार र सचिव रञ्जिता बास्तोला लगायतले शुभकामना दिँदै संस्थाले दिएको योगदान र आगामी दिनमा गर्नुपर्ने कार्यका बारेमा बोल्नु भएको थियो। विक्रम सम्वत 2052 मङ्सिर 3 गते स्थापना भएको सो संस्थामा स्थानीय 110 जना आमा दिदीबहिनीहरू सदस्य रहनु भएको छ।